यति बेला हामी पवित्र देवभूमि देवघाटमा छौँ, जुन तनहुँ, चितवन र नवलपरासीको सङ्गम स्थलको रूपमा मानिन्छ। देवघाट धार्मिक, ऐतिहासिक र पर्यटकीय हिसाबले अत्यन्तै महत्त्वपूर्ण मानिन्छ। आज माघे सङ्क्रान्तिको दिन यस पावन अवसरमा हजारौँ दर्शालुहरू, भक्तजनहरू यस पवित्र भूमिमा स्नान गर्नको लागि बिहानैदेखि जमघट भएको हामी देख्न सक्छौँ। रसुवाको गोसाईकुण्डबाट बग्ने त्रिशुली नदी र मुस्ताङको मुक्तिनाथबाट बग्ने कालीगण्डकी, यी दुई नदीको सङ्गम स्थल यो देवघाटमा भक्तजनहरू नेपालका विभिन्न स्थान लगायत भारतबाट समेत यहाँ स्नान गर्न आउने गर्दछन् र यहाँहरूलाई हामी आज यसै पावन अवसरमा देवघाट भूमिबाट भक्तजनहरूको स्नान र देवघाट वरिपरिका विभिन्न मन्दिरहरूको बारेमा अवलोकन गराउनेछौँ।
देवघाटको महत्त्व त के भने एकातिर काली गण्डकी जस्तो चाहिँ नि अब काली गण्डकी चाहिँ नि भनेको मुक्तिनाथबाट आइन्छ हैन, अर्कातिर त्रिशुली, त्रिशुली चाहिँ नि अब यता चाहिँ नि गोसाइकुण्डटी आइन्छ हैन। यिनमा मिसिएका शाखा त थुप्रै छन्। यो शाखामा यतापट्टि हरि हरि, यता हर, हरिहर दुईटाको चाहिँ नि यो सङ्गम भएको हुनाले अब यसमा त्रिगम सङ्गम के हो भने यो पुण्य स्थानमा महाविद्वानहरू छन्, महा चाहिँ नि ऋषिमुनि चाहिँ विद्वानहरू छन्, ठुल्ठुला चाहिँ नि यहाँ योगीहरू छन्। अब उनीहरूको र चाहिँ नि यो दुईटा चाहिँ नि नदीको सङ्गम भएपछि त्रिवेणी भयो है देवघाटको महत्त्व। यो त्रिवेणी चाहिँ नि महत्त्व देवघाट भनेर पहिल्यैदेखि प्रसिद्ध, देवताहरूले पनि अदृश्य रूपमा आएर यहाँ स्नान गरेर पुण्य कमाउने आर्जन गरेका, त्यसैको महत्त्वले। मकर सङ्क्रान्ति भनेको के भन्दाखेरि यो जो सूर्य हुनुहुन्छ नि दक्षिणायन र उत्तरायण हुनुहुन्छ। अब यो चाहिँ नि मकर राशिमा प्रवेश गरेर सूर्यको चाहिँ नि गति उत्तरायण हुन्छ यो माघ 1 गतेदेखि। यसैको महत्त्वमा जुन त्रिवेणीको महत्त्व, सूर्यको महत्त्व, यो महत्त्वमा केही स्नान गरियो, यो गङ्गामा चाहिँ नि केही गरियो भने आफ्ना भएका अलिकति पाप कटनी हुन्छन्, धर्म आर्जन हुन्छ, धर्मबाट चाहिँ नि पुण्य हुन्छ, पुण्यबाट सुखको अनुभूति हुन्छ। यसको महत्त्व यो छ।